नमस्कार साथीहरू, आज चाहिँ म गाउँमा छु। आँधीखोला स्याङ्जा भकिमले मेरो गाउँमा छु। आज चाहिँ हिजो आएको, आज चाहिँ बसोबास उतै रह्यो। अनि म चाहिँ हजुरहरूलाई एउटा भिडियो बनाएर मेरो गाउँको बारेमा अथवा मेरो ठाउँको बारेमा एउटा भिडियो बनाएर तपाईँहरूलाई देखाउन खोज्दैछु। फुल भिडियो हेरेर साथ सपोर्ट, लाइक, सेयर, कमेन्ट अनि युट्युब च्यानललाई भए सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजलाई भए फलो गरिदिनु होला, सबै गरिदिनु होला है साथीहरू। पुरै भिडियो हेर्नु होला, म सबै भिडियो देखाउन चाहन्छु। सबै भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद है साथीहरू, हेर्नु है। हाई साथीहरू, आज चाहिँ म गाउँमा है, गाउँमा तपाईँहरूलाई एउटा कुरा देखाउन मन लाग्यो के मलाई होइन। यहाँ आउँदाखेरि मैले देखेँ अथवा मैले विश्लेषण गरेको कुरा तपाईँहरूलाई देखाउँदैछु, हेर्नु है। ल यहाँ हेर्नु है साथीहरू, यो असिनाले यो मकैलाई यस्तो छ्या छ्या बनाएको छ नि होइन। यो सधैँ बनाउँछ, यस्तो हुन्छ होइन। मकैमा यस्तो छ्या, मकैलाई असिनाले कुटिरहेको हुन्छ बेला बेला होइन। यो किन हुन्छ भनेर मैले यसो विश्लेषण गर्दाखेरि मान्छे पनि त्यही हो क्या, सङ्घर्ष नगरिकन अगाडि बढ्न सक्दैन नि त होइन। यो पनि असिनाले नकुटेसम्म यसले फल दिन अथवा यो राम्रो भएर अडिन अथवा ठुलो हुन यसले जरा हाल्न सक्दैन अरे क्या। मान्छे पनि त्यस्तै हो, सङ्घर्ष गर्यो भने मात्र, सङ्घर्ष गर्यो एकदम घोटियो भने मात्र अगाडि बढ्न सक्छ होइन। त्यसै कारण यो चाहिँ यसरी कुट्नुको कारण अनि यो ठुलो भएपछि हावा आउनुको कारण यो अडिन बढ्न सक्छ जस्तो लाग्छ। यो पनि जति सङ्घर्ष गर्यो, जति पिटियो, जति हावाले हान्दा पनि अडियो भने मात्र यो ठुलो हुनसक्छ क्या। यसको जरा यत्रो हुन्छ हेर्नु है साथीहरू, यत्रो ठुलो बनेर यो एकदम ठुलो बन्छ। त्यही होला क्या, मलाई त्यस्तै लाग्यो अनि मैले तपाईँहरूसँग सेयर गरेको। कस्तो लाग्छ, कस्तो लाग्यो कुरा भनिदिनु है साथीहरू। धन्यवाद। साथीहरू, यस्तो उकालो उक्लिरहेको छु, आया यस्तो ठाडो उकालो है। डहरे देउराली भन्ने त चिन्नुहुन्छ नि होइन, डहरे देउराली जाने बाटो है यो उकालो। आया यो हाम्रो गाउँको उकालो हो है साथीहरू। सबै उकालो उकालो छ, यस्तो ढुङ्गाले चिनेर बनाएको बाटो होइन त। हेर्नु है साथीहरू, यो चाहिँ हाम्रो गाउँको माथि भएर यो चाहिँ ट्याङ्की हो, पानी ट्याङ्की। यहाँबाट हाम्रो गाउँमा पानी जान्छ, हाम्रै घरमा, गाउँमा सबैको घरमा पानी जान्छ। यस्तो छ साथीहरू उकालो, हेर्दै जानु है साथीहरू, सबै कुराहरू देखाउँछु म तपाईँहरूलाई। फाइनल्ली साथीहरू, म चाहिँ यत्रो उकालो चढेर आइपुगेँ यहाँ। म तपाईँहरूलाई कहाँ देखाउँदै जाँदैछ भन्नुभयो होला, मनमा खुल्दुली लाग्यो होला। म चाहिँ मेरो गाउँको भ्यू देखाउन जाँदैछु। मेरो गाउँको कस्तो छ त्यो देखाउन जाँदैछु है। सबैजनाले हेरिदिनु होला। यस्ता ऐतिहासिक स्थलहरू छन्, मन्दिर, यस्तो चौताराहरू छन्, सबै कुराहरू यो बाटोमा यस्तो ढुङ्गाहरू, यो चाहिँ एकदमै उस के अरे परम्परागत स्थलहरू हुन् है साथीहरू। यी हाम्रो हजुरबा बाउबाजेले बनाएका बाटोहरू, चिनेका यी ढुङ्गाहरू एकदमै परम्परागत छन्। यस्ता परम्परागत शैलीका सबै कुराहरू देख्न पाइन्छ बाटोमा। है साथीहरू, हेर्दै जानु है, एकदम राम्रो छ। मेरो गाउँको भ्यू देखाउन जाँदैछु, सबैजनाले हेर्नुहोला है। भिडियो हेर्न नछुटाउनु है साथीहरू। म चाहिँ हाम्रो गाउँको भ्यू देखाउन गइरहेको छु। ठ्याक्क अब आउँदैछ, भिडियो हेर्न नछुटाउनु है, भिडियो हेर्न नछुटाउनु साथीहरू। आउँदैछ, आउँदैछ, आउँदैछ। यो चाहिँ हामीले खर काट्ने, यो हाम्रो गाउँको अब पुर्खा परम्परागतदेखि नै खर काट्ने स्थल होइन। भैँसी पाल्दा, बाख्रा पाल्दा अझ पनि मान्छेहरू, हामीहरू सबैजनाले खर घाँस दाउरा गर्ने ठाउँ पाखा होइन, पाखा पखेरा यस्तो छ। हेर्नु गाइज, यहाँ तल हो हाम्रो गाउँ, यहाँ तल। म देखाउन गइरहेको छु, हेरिदिनु होला। पसिनै पसिना भयो। यता चाहिँ त्रिवेणी पर्छ, माथि चाहिँ त्रिवेणी है, हेरिदिनु है गाइज। हाई गाइज, फाइनल्ली म हाम्रो गाउँ देखाउने ठाउँमा म भ्यू पोइन्ट भनौँ होइन, भ्यू पोइन्टमा आएँ। पहिला मेरो जन्मथलो, म जन्मेको गाउँ होइन, यहाँ माथि पर्छ होइन, हो त्यहाँ माथि पर्छ। म जन्मेको ठाउँ होइन, मेरो घर जन्मघर चाहिँ माथि हो, तर हामी चाहिँ अलि लामो समयदेखि नै यहाँ तल बस्दै आएका छौँ। मेरो गाउँ मैले धेरै वर्ष बिताएँ यो ठाउँमा पनि होइन।
त्यो गाउँ म देखाउन गइरहेको छु, हेरिदिनु साथी। ल हेरिदिनु है साथीहरू, यो चाहिँ मेरो गाउँ हो। यता माथि चाहिँ त्रिवेणी पर्छ, त्रिवेणी हैन, आँधीखोला 1 हो है यो, आँधीखोला 1, यो त्रिवेणी हो। अनि यता चाहिँ यो यस्तो हरियो वातावरण, हरियाली वातावरण, यी रुख बोट बिरुवाहरू छन्। यो चाहिँ मेरो गाउँ हो हैन, आँधीखोला 1, भकिमले, स्याङ्जा भकिमले हैन, मेरो गाउँ हो। यहाँ आइरहँदा मलाई अलिकति केही कुराहरू बोल्न मन लाग्यो। यहाँ चाहिँ विभिन्न किसिमका समस्याहरू भन्न मन लाग्यो क्या मलाई। यहाँ आएर हेर्दाखेरि, यो सुन्दर ठाउँमा आएर हेर्दाखेरि मलाई केही भन्न मन लाग्यो, अन्यथा नसोचिदिनु होला हैन। हो, त्यहाँ चाहिँ हाम्रो बाटो छ हैन, यो बाटो चाहिँ हाइवे हो है साथीहरू, यो बाटो चाहिँ हाइवे हो। जुम भएको अलिकति क्वालिटी आएन, एकदम यो बाटो चाहिँ हाइवे हो हैन साथीहरू। यो पोखरा आउने जाने यो बाटो हो हैन। यो कस्तो छ भने कुन सरकारी निकायको ध्यान पुगेन या यहाँको जनताहरूको ध्यान पुगेन भन्दा पनि कसको पहल पुगेन भन्ने कुरा हो हैन। यहाँ अब न स्कुलको सुविधा छ, स्कुलमा पनि विद्यार्थीहरू हुनुहुन्न हैन। स्कुलमा विद्यार्थी नभइदिइरहँदाखेरि स्कुलको पनि वातावरण बिग्रिरहेको छ। स्कुलमा को लगभग अहिले शिशु क्लास मात्र सुरु सञ्चालन भइरहेको छ। त्यो भिडियो मैले अहिले पछाडिको पार्टमा पनि हालेको छु, हेर्नुहोला हैन। म देखाउँछु हजुरहरूलाई, हेर्नुहोला। यहाँ चाहिँ स्वास्थ्य चौकी पनि छैन, एउटा टाउको दुखे दबाई खान जाने ठाउँ छैन हैन। टाढा जानुपर्छ, उता सिरबारी पुग्नुपर्छ हैन। यहाँका जनताहरूले हामीले धेरै दुःख भोगिरहेका छौँ। कतिपयले गाउँ नै छोड्नु भइसक्यो अब हैन। विकास हुने भने मान्छेहरू फर्कन बेर लाग्दैन हैन। मान्छेहरू फर्किहाल्नुहुन्छ अब गाउँमा, आफ्नो गाउँमा यो सुन्दर ठाउँमा बस्न पाउँदा किन आउनुहुन्न र, सबैजना आउनुहुन्छ। सहरभन्दा गाउँ कति प्यारो हुन्छ, कति प्यारो हुन्छ हैन साथीहरू, हेरिदिनु होला। अनि यहाँको मान्छेहरू यति शिक्षित हुनुहुन्छ कि एकदम सरकारी निकायमा लगभग यहाँको घरको एकजना सबैजना सरकारी निकायमा हुनुहुन्छ है। यति कुरा चाहिँ यहाँको एउटा विशेषतै बनेको छ हैन। सरकारी निकायमा यहाँ घरको एकजना हुनुहुन्छ। वास्तवमा भन्यो भने सबैजना सरकारी निकायमै काम गर्ने मान्छेहरू हुनुहुन्छ हैन। सबैजनाले ध्यान दिनुहोला। अनि जनप्रतिनिधिहरू, नेताहरू सबैजनाले यही भिडियो हेरेर पनि हाम्रो गाउँलाई छिटो विकास भएको देख्न चाहन्छु। यहाँका जनताहरू यहाँ फर्केको देख्न चाहन्छु, गाउँ हराभरा भएको देख्न चाहन्छु मैले, सबैले चाहनुहुन्छ हैन। यो गाउँलाई चाहिँ छिटोभन्दा छिटो विकासका पहलहरू गरेर हुन्छ या सरकारी निकायहरू विभिन्न के के निकायहरूले हो पहल गरेर कसरी हुन्छ यो गाउँ विकास भएको देख्न चाहन्छु हैन। अरू भिडियो पनि देखाउँदैछु साथीहरू, हेरिदिनु होला। यो चाहिँ मेरो गाउँ हो हैन, एकदम सुन्दर छ। तल चाहिँ सिर्खु पर्छ। यो चाहिँ मेरो गाउँ हैन, म खेलेको ठाउँ, मैले पढेको स्कुल हैन। साथीहरू हेरिदिनु है सबै भिडियो। साथीहरू यहाँ चाहिँ हामी गण्डकी प्रदेशको राजधानी भन्छौँ पोखरा सहर हैन। त्यहाँबाट लगभग 2.5 घन्टामा चाहिँ यहाँ आइन्छ है। सिरबारीसम्म चाहिँ बाटो पिच छ हैन। सिरबारी भनेको उता पर्छ हो, त्यो डाँडाभन्दा उता पर्छ, त्यहाँसम्म चाहिँ पिच छ, एकदम सजिलो सहज बाटो छ हैन। त्यहाँ पनि बिचमा अलिकति सेतोबानभन्दा माथि पिच छैन, तर सहजै छ जे होस् हैन। यता चाहिँ एकदमै कच्ची, एकदमै अलि अप्ठ्यारो बाटो भएको हुनाले नि अथवा जे भए पनि हामी चाहिँ अब राजधानी सहरबाट लगभग पोखराबाट, गण्डकी प्रदेशको राजधानी सहरबाट हामी चाहिँ 2.5 घन्टामा चाहिँ यहाँ आउँछौँ है। 2.5 घन्टामा चाहिँ यो गाउँमा आउँछौँ। अब बाटो पिच हुने हो भने यति नजिकको ठाउँ हैन, एकदमै राम्रो हुन्छ है। जनताहरू यहीँ बस्न चाहनुहुन्छ है, धेरैजना यहीँ बस्न चाहनुहुन्छ, धेरैको मनसाय बुझ्दाखेरि यहीँ बस्न चाहनुहुन्छ। हेर्नु त यी डाँडा काँडाहरू यो छोडेर जाने जस्तो छ त ठाउँ। हेर्नु त साथीहरू, डाँडा काँडा पुरै हरियाली यस्तो छ कि पुरै मनमोहक। यहाँ बस्ने भने एक दिन गएको थाहा नै हुँदैन क्या साथीहरू। अब मैले पाउँदैन, अब अरूले त के गर्नुहुन्छ हैन। यहाँ बस्ने भने दिन गएको थाहा नै पाइँदैन क्या है साथीहरू। हेरिदिनु होला, सबैजनाले हेरिदिनु होला। हेर्नु त कस्तो राम्रो छ, भनौँ कि अब मलाई राम्रो लागेको हो कि आफ्नो ठाउँ भएर सबैजनाले भनिदिनु होला है। अझ सिरबारी अझ राम्रो छ है। सिरबारी त झन् नेपालकै पहिलो पर्यटकीय गाउँ। यो पनि देउराली समुदाय होमस्टे चाहिँ हो है साथीहरू, हेरिदिनु होला। ल त है, अरू भिडियो पनि छ, हेर्दै गर्नु होला साथीहरू। थाक्रा लिन आएको है, खासमा थाक्रा लिन आएको, एउटा भिडियो पनि बनाऊ गाउँ आएको बेलामा भनेर, अनि काम नपाएर थाक्रा लिन आएको है साथीहरू। ट्याक्क अब थाक्रा लिएर, थाक्रा भनेको घिरिम्लो उसहरू सिमीहरू फल्नेलाई हाल्ने है थाक्राहरू।
दुईटा लिएर जाने हो। ल है त साथीहरू, हेर्दै गर्नु होला भिडियो। थाक्रा बोकेर है गाइस, थाक्रा साक्रा बोकेर टक्कै है। हुन त गाउँको जिन्दगी त क्या चिल हुन्छ नि। होस्टेलमा बस्यो, पढ्यो पढ्यो पढ्यो, पढ्यो भन्दा नि अब किताब लिनै पऱ्यो नि त होस्टेलमा बसेपछि त। यहाँ त थाकै लागे पनि चिल पारामा अब चौतारीमा ट्याक्क बस्यो, फ्याट्टा फाल्यो, ट्याक्क बस्यो, आनन्दै आहा आनन्दले बस्यो यहीँ एकछिन अनि जाने हो गाइस। सबै भिडियो हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, गरिरहनु भएको छ, धेरै धेरै खुसी लाग्छ है। चाहिँ मोही है, मोही साथीहरू, भैँसीको दुधबाट बनाएको मोही ट्याक्क। हेलो साथीहरू, यो चाहिँ मैले पढेको स्कुल है, 1 देखि 5 सम्म पढेको स्कुल। यो विद्यालयमा अहिले एउटा क्लास मात्र खुल्ला हुन्छ, एक शिशु क्लास मात्र पढाउने टिचर हुनुहुन्छ, विद्यार्थी पनि 6-7 जना मात्र हुनुहुन्छ, अरू क्लास गाभिएको छ होइन। एकदम दुःखद छ होइन। गाउँमा यत्रो गाउँ छ, ठुलो गाउँ छ, तर पनि विद्यार्थीहरू हुनुहुन्न। यो स्कुलमा पढेको मान्छेहरू एकदम ठुलो ठुलो पोस्टमा हुनुहुन्छ होइन। राष्ट्रकै लगभग 50% मान्छेहरू यो स्कुलमा पढेको सरकारी सेवामै हुनुहुन्छ सबैजना होइन। तर विडम्बना यो स्कुलमा चाहिँ अहिले विद्यार्थीहरू हुनुहुन्न होइन। आखिर के भयो अब शिक्षकहरूको पहल पुगेन या नेता अथवा राजनीतिज्ञहरूले पहल गर्नु भएन अथवा गाउँको जान्ने बुझ्ने मान्छेहरूले पहल गर्नु भएन, के भयो विडम्बना, यहाँ विद्यालय बन्द हुन पुग्यो। यसको लागि थप पहल गरिदिनु होला भन्ने अनुरोध गर्दछु होइन। यो भिडियो चाहिँ गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष सबै सामु पुर्याइदिनु होला। उहाँहरूलाई पनि थाहा छ, थाहा नभएको कुरा होइन। यो स्कुललाई चाहिँ यत्तिकै बन्द गर्नुभन्दा विभिन्न किसिमका तरिकाहरूले यो स्कुललाई फेरि पनि अन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।